गोरो हुने बित्तिकै त्यो नेपाली नागरिकता भइहाल्ने, नेपाली नागरिक भइहाल्ने तर भयो। अब चाहिँ फेरि हामी त्यही पश्चिमगामी सोच लाद्न सक्छौँ कि एउटै वेशभूषा लाद्न सक्छौँ कि एउटै भाषा लाद्न सक्छौँ कि संसदमा एउटै मात्रै भाषा बोल्न अनुमति दिनुपर्ने हो कि, त्यस्तो मानसिकता आएको हुनाले नै हामी जनता जागृत हुनुपर्छ। कहिलेकाहीँ संसदमा मात्रै सिंहदरबार छिर्न मलाई पनि नागरिकता मागिदिन्छ। हामीले चाहिँ नेपालमा के भयो भन्दाखेरि हामीले एउटा लामो समय चाहिँ एकल भाषा भाषी लाद्ने चेष्टा गरियो र त्यसको विरुद्धमा एउटा लामै सङ्घर्ष रह्यो। सबैले यहाँ तपाईँले टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, धोती लगाएको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लगाएको पनि हेर्न सक्नुहुन्छ। त्यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ। त्यो पश्चिमगामी मानसिकता, त्यो महेन्द्रवादी सोच भएको, त्यही भएर पनि हामी मनाउन बाध्य भएका हौँ।
पहिचानको रूपमा दौरा।
धोती हाम्रो राष्ट्रिय पोसाक हो। धोती दिवस, धोती दिवस, धोती दिवस, मधेसी एकता, मधेसी एकता, मधेसी एकता। धोती हाम्रो पोसाक हो, पोसाक हो। जनमत पार्टी, जनमत पार्टी, डाक्टर सीके राउत, मधेसी एकता, मधेसी एकता। धोती भयो भने हेप्न पाइँदैन, धोती भयो भने हेप्न पाइँदैन, धोती भयो भने हेप्न पाइँदैन। धोती हाम्रो राष्ट्रिय पोसाक हो, धोती हाम्रो राष्ट्रिय पोसाक हो। डाक्टर सीके राउत, डाक्टर सीके राउत, जनमत पार्टी, धोती दिवस, धोती दिवस, धोती हाम्रो शान हो, धोती हाम्रो शान हो, धोती हाम्रो शान हो। मधेसी एकता, मधेसी एकता, डाक्टर सीके राउत, डाक्टर सीके राउत। धोती भयो भने हेप्न पाइँदैन, धोती भयो भने हेप्न पाइँदैन, धोती भयो भने हेप्न पाइँदैन। डाक्टर सीके राउत जिन्दाबाद, डाक्टर सीके राउत। धोती हाम्रो शान हो, धोती हाम्रो शान हो।
शुभकामना पनि छ अङ्ग्रेजी नववर्षको। र आज हाम्रो राष्ट्रिय पोसाक दिवस हो र नेपाल भनेको एकदम विविधतापूर्ण देश हो। यहाँ चाहिँ अनेकौँ जात जातिहरू, भाषा भाषीहरू, वेशभूषा भएकाहरू मान्छेहरू छन् र हाम्रो लागि त्यो चाहिँ कमजोरी होइन के, त्यो हाम्रो लागि चाहिँ एकदम सम्पत्ति हो। धेरै भाषा होइन, सवासै नै भाषाहरू छन्, सवासै नै जात जातिहरू भएको हुना चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो सम्पत्ति हो र त्यो सबैको लागि हामीले सम्मान गर्नुपर्दछ। त्यही आशयले आज चाहिँ हामी राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। हामीले चाहिँ नेपालमा के भयो भन्दाखेरि हामीले एउटा लामो समय चाहिँ एकल भाषा भाषी लाद्ने चेष्टा गरियो र त्यसको विरुद्धमा एउटा लामै सङ्घर्ष रह्यो। त्यसबाट अब गणतन्त्र आइसकेपछि निस्किसक्दा पनि कतै न कतै त्यो पश्चिमगामी मानसिकता केही मान्छेहरूमा अझै पनि पाइएको छ, केही कर्मचारीहरू, मान्छेहरू र केही राजनीतिकहरूमा अझै पनि पाइएको हुनाले हामीले यो दिवस मनाउन बाध्य भएका हौँ। र यो एउटा रिमाइन्डर के हो भन्दाखेरि आज चाहिँ कुनै एउटा एकल जात जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैलाई सम्मान गरौँ भन्नका लागि नै हामीले यो सबैले यहाँ तपाईँले टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, धोती लगाएको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लगाएको पनि हेर्न सक्नुहुन्छ। त्यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ। र यो सबै नेपाली जनताले त्यही अनुरूप यसलाई ग्रहण गर्न सकुन् र सबै भाषा भाषी वेशभूषाको सम्मान गर्न सकुन्, यही मात्रै म भन्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, जस्तो कि संविधान संशोधनको कुरा पनि उठिरहेछ, त्यसमा चाहिँ नेपालको एउटा कमन पहिचान चाहिँ हुनुपर्छ। अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको पहिचान के त भन्दाखेरि चाहिँ त्यो पनि एउटा प्रश्नको विषय बनेको छ।
अमेरिकाको कमन पहिचान के हो त?
यसलाई चाहिँ कसरी
त्यही भएर कमन पहिचान भनेकै हाम्रो के हो भन्दाखेरि विविधतापूर्ण देश हो। यहाँ चाहिँ एउटै भाषा छैन, एउटै वेशभूषा छैन, यहाँ सैकडौँ वेशभूषाहरू छन्। त्यही हाम्रो पहिचान हो, त्यही हाम्रो लागि गर्वको विषय हो, त्यही कुरा बुझ्नुपर्छ।
र फेरि एक पक्षले चाहिँ राष्ट्रिय पहिचानको रूपमा दौरा।
त्यो पश्चिमगामी मानसिकता, त्यो महेन्द्रवादी सोच भएको, त्यही भएर पनि हामी मनाउन बाध्य भएका हौँ। किनभने यिनीहरू के सोच्छन् भन्दाखेरि अब आन्दोलन त मत्थर भयो, मधेस आन्दोलन मत्थर भयो, जनजातिको आन्दोलन मत्थर भयो, अब चाहिँ फेरि हामी त्यही पश्चिमगामी सोच लाद्न सक्छौँ कि एउटै वेशभूषा लाद्न सक्छौँ कि एउटै भाषा लाद्न सक्छौँ कि संसदमा एउटै मात्रै भाषा बोल्न अनुमति दिनुपर्ने हो कि, त्यस्तो मानसिकता आएको हुनाले नै हामी जनता जागृत हुनु परेको। किनभने संविधानले भनिसकेको छ कि नेपालमा बोल्ने सबै भाषाहरू यहाँका राष्ट्रिय भाषा हुन् र सबै वेशभूषाहरू यहाँका राष्ट्रिय वेशभूषा हुन्। त्यही भएर त्यसको सम्मान गर्नु।
यो सन्देशलाई चाहिँ समाजसम्म, राज्यका शासकहरूसम्म पुर्याउने हो कि या जनतासम्म यो म्यासेज पुर्याउनु जरुरी छ?
यो दुइटैमा चेतना चाहिन्छ। हेर्नुहोस्, अब जस्तै कि अस्ति नै अब स्टेडियममा जुन किसिमको एउटा वर्ग र समुदायको विरुद्धमा नारा लाग्यो, अपहेलना गर्ने काम भयो, त्यो कुनै नेताहरूबाट, राजनीतिक कर्मीहरूबाट, कर्मचारीहरूबाट मात्रै भएको, त्यो त आम जनताबाट भएको हो। र उहाँहरूलाई के थाहा छ भने यो नस्लीय नाराहरू लगाउनु नस्लवाद होइन कि भनेर उहाँहरूलाई ज्ञात पनि नभएको हो। र त्यो यहाँ मात्रै हुँदैन, तपाईँ अहिले नै एउटा बसमा चढ्नुहोस्, त्यहाँ पनि त्यो शब्दहरू सुन्न पाइन्छ। र उसलाई के छ भने आफूलाई बोध हुँदैन कि म चाहिँ यो रङभेद गर्दैछु, नस्लभेद गर्दैछु, अरूलाई अपमानित गर्दैछु, उसलाई आफैलाई बोध छैन। त्यही भएर पनि हामीले यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरू जनतामा सन्देश दिनको लागि पनि गर्नुपर्छ कि होइन, तपाईँले जुन विभेद गरिराख्नु भएको छ रङ, जस्तै कि अब कालो मान्छे हेर्ने बित्तिकै पहिला के माग्छ, नागरिकता माग्छ। अब त्यो त भएन नि, गोरो हुने बित्तिकै त्यो नेपाली नागरिकता भइहाल्ने, नेपाली नागरिक भइहाल्ने, अनि कालो देखिने बित्तिकै चाहिँ नेपाली नागरिकता माग्नुपर्ने त्यो अवस्थाको सिर्जना हुन्छ। आजको दिनमा म तपाईँलाई भन्छु, सीके रौतलाई पनि संसद भवन छिर्नले नागरिकता देखाउनु पर्ने आवश्यकता हुन्छ कहिलेकाहीँ। संसदमा मात्रै सिंहदरबार छिर्न मलाई पनि नागरिकता मागिदिन्छ, त्यो त भएन नि। अनि यो भुटानबाट आएको मान्छे बरु सिधै नेपाली भनिदिने, अनि हामी चाहिँ यही देशमा हजारौँ हजार वर्षदेखि बस्दै आएको मान्छे, रैथाने यहाँको, हामीसँग चाहिँ जहिले पनि नागरिकता माग्ने यो विभेद चाहिँ स्वीकार्य हुँदैन। त्यो सन्देश दिनको लागि आम जनता र राजनीतिक पार्टीहरूमा पनि सन्देश दिनको लागि, यो राज्यलाई, राज्यका संयन्त्रहरूलाई पनि त्यो सन्देश दिनको लागि हामीले यो दिवस।
हो भने चाहिँ कस्तो खालको सङ्केत दिइरहेछ?
खास गरी यो भनेको नेपाल भनेको विभिन्न पहिरन, विभिन्न वेशभूषा भएकाहरूको देश हो। यसमा विभिन्न जातिले, विभिन्न समुदायले, विभिन्न वर्गले आफ्नो पोसाकहरू लगाए पछाडि आफूले गौरव गर्न सक्नुपर्छ र राज्यले यसलाई सहज रूपमा स्वीकार गर्नुपर्छ। र केही दिन अगाडिदेखि नै केही नस्लीय वर्गीय जुन केही व्यक्तिहरूले, अराजक व्यक्तिहरूले एउटा नस्ल, एउटा वर्ग र एउटा क्षेत्रलाई मात्र नेपाल भन्ने जुन एउटा परिकल्पना गरिदिए, त्यसले गर्दा हामीहरू बाध्य भएर विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न पेसाकर्मीहरूले आफ्नो वेशभूषा लगाएर आफैले गर्व गर्नु पर्यो र त्यसलाई राज्यले सहज रूपमा स्वीकार गर्नुपर्छ। जब राज्यले सहज रूपमा स्वीकार्दैन तब त्यस पछाडि त्यहाँ विभिन्न प्रकारका विकृतिहरू पैदा हुन्छ। योभन्दा पहिला पनि अघिल्लो वर्षमा हामीले धोती मनाउँदाखेरि हामीहरूले हिरासत चाहिँ बस्नुपर्ने अवस्था थियो। र खास गरी टोपी र धोती भन्नुभन्दा पनि यो एउटा राष्ट्रिय पोसाक दिवस हो। यसमा धोतीको पनि उत्तिकै सम्मान हुनुपर्छ, टोपीको पनि उत्तिकै सम्मान हुनुपर्छ, यसमा बक्खु लगाउनेको पनि उत्तिकै सम्मान हुन्छ। यसमा विभिन्न जाति वर्ग समुदायको आफ्नै किसिमको जुन मौलिकता छ त्यसलाई राज्यले स्वीकार गर्नुपर्छ। हाम्रो संविधानले त्यही कुरालाई अङ्गीकार गरेको छ, मानेको छ। त्यही भएर आज हामी गर्वको साथ चाहिँ एउटा राष्ट्रिय पोसाक दिवस भनेर मनाइरहेछौँ, जसमा धोतीको पनि सम्मान छ, हैन, कुर्ता लगाउनेको पनि छ, मेरो जस्तो पगडी लगाउनेको पनि सम्मान छ, सबैजनाको सम्मान यो देशमा छ, देशले स्वीकार गर्नुपर्छ भन्ने सङ्केत गरेछौँ।
फेरि पनि अब संविधान संशोधनको कुराहरू उठिरहेको छ र संविधान संशोधन उठिरहँदाखेरि कमसेकम राष्ट्रिय पोसाकको रूपमा त एउटा मात्र हुनु पर्यो जसले अन्तर्राष्ट्रिय पहिचान दिन्छ। त्यसमा चाहिँ पहिलेदेखि चलिआएको दौरा सुरुवाल र ढाका टोपीलाई नै राष्ट्रिय चिन्हको रूपमा चाहिँ प्रयोग गरिनुपर्छ अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि। यसलाई चाहिँ संविधान संशोधन गर्दाखेरि चाहिँ विशेष रूपमा ध्यानमा राखेर चाहिँ यो भएन, सबै राष्ट्रिय पोसाक हुन सक्दैन, एउटालाई चाहिँ राख्नु पर्यो, त्यो चाहिँ ढाका टोपी र दौरा सुरुवाल नै हुनुपर्छ भन्ने पनि तर्कहरू आइरहेको छ। त्यसमा तपाईँहरूको खण्डन के छ?
खास गरी अब नेपालमा संविधान जुन संशोधनको विषय उठिरहेको छ, यसमा संविधान यदि संशोधन हुन्छ भने यो विषयमा भने सबै पोसाकहरूप्रति राज्य चाहिँ त्यतिकै संवेदनशील हुनुपर्छ। कसैको पोसाकलाई कसैले यदि हेप्ने गिज्याउने काम गर्छ भने त्यो दण्डनीय हुनुपर्छ भन्ने संशोधन हुनुपर्छ। खासमा कुनै एकल नस्लीय, जातीय, वर्गीय, क्षेत्रीयको आधारमा चाहिँ नेपाललाई वर्गीकरण गर्नु हुँदैन। नेपाल एउटा बहुल राष्ट्र राज्य भएको नाताले यसमा विभिन्न जात जाति भाषाभाषीहरूको आफ्नो पहिचान छ, त्यसलाई छोडेर नेपालको परिकल्पना गर्न सकिँदैन। यदि वास्तवमा समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ भने सबैको वेशभूषा र भाषालाई उत्तिकै अङ्गीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ।
हस्।
मेरो नाम कार्तिक देव पाण्डे, म बारा जिल्लाको म केन्द्रीय सदस्य हो जनमत पार्टीको।
जनमत पार्टीको। आज यहाँ राष्ट्रिय टोपी दिवसको अवसरमा पारेर तपाईँ यहाँ धोती दिवस पनि मनाउन आउनुभएको छ माइती घरमा। खासमा के हो, राष्ट्रिय टोपी दिवसको अवसरमा चाहिँ तपाईँले यो विषय चाहिँ किन उठान गर्नुभयो?
मधेस, यो देशमा हामी मधेसी पनि हो र पहाडी समुदाय पनि हो। अब सबैलाई यहाँ समान्तर अधिकार पनि चाहिन्छ। हामीहरूले अधिकार दिएको छैन सरकारले। हामीहरूले जहिले पनि मधेसी धोती भनेर फुस्काइन्छ, जहिले पनि हामीहरूले गाली गरिन्छ। त्यस्तोमा हामीलाई यो टोपी दिवसको अवसरमा हामी धोती दिवस पनि मनाउने निर्णय पनि गरेका छौँ।
यो टोपी दिवसको अवसरमा राष्ट्रियता झल्काउने एउटा पोसाक हो होइन? तपाईँले चाहिँ यो ओन्ली एउटा आफ्नो पोसाक मात्रै लगाएर आउनुभएको छ कि राष्ट्रियताप्रति तपाईँको सम्मान छैन?
राष्ट्रियप्रति समान छ, तर हामीहरूको मधेसीको जुन पहिचान छ, हाम्रो धोती र गम्छा अनि कुर्ता, यसको पनि हामीले संरक्षण गर्ने हामीको पूर्ण अधिकार छ। हामी यसलाई जहिले पनि संरक्षण गर्न सक्छौँ र हामीहरूले यो अधिकार चाहिन्छ कि चाहिन्छ, चाहिन्छ।
तर संविधानमा त टोपी दौरा सुरुवाललाई नै मात्रै राष्ट्रिय पोसाक मानेको छ।
संविधानलाई संशोधन गर्न सकिन्छ, हामीलाई धोती त्यसमा ड्रेस पनि लाउन सकिन्छ, पोसाक पनि लाउन सकिन्छ। संविधान संशोधन गरियोस्, हामीहरूको पनि अधिकार खोसेको छ, त्यहाँ ल्याउनु पर्छ।
अहिले तपाईँको नेतृत्वको पार्टी पनि सरकारमा छ, दुई तिहाईको सरकार छ, संविधान संशोधनको विषयहरू पनि उठिरहेको छ, तपाईँको चाहिँ के छ माग त्यसमा चाहिँ?
छ, हामी सरकारमा छैनौँ, बुझ्नुभयो? हामी जहिले पनि आन्दोलनमै छौँ, हामी सरकारमा बसेको होइन, हामी सरकारमा कहिले पनि बसेको होइन, हामी आन्दोलनमा
त यो तपाईँको जुन अस्ति एनपिएल भयो होइन, एनपिएलको विवाद पश्चात चाहिँ यो अब धोती पनि राष्ट्रिय पोसाकमा आउनुपर्छ भन्ने एउटा जागरुकता आएको हो के हो खासमा?
होइन, यो अहिलेदेखि होइन, हामी 7 सालदेखि यो धोती दिवस मनाउँदैछौँ, निरन्तर छ हाम्रो यो धोती दिवस चलिरहन्छ। अब यो रुक्नेवाला छैन, हामी धोती दिवस जहिले पनि यो मनाउने गर्नेछौँ।
पार्टीसँग एकताबद्ध भएर यो मनाउनु भएको छ।
हो, पार्टीसँग एकताबद्ध भएर
स्वतन्त्र रूपमा चाहिँ धोती दिवस मनाउनुपर्छ भन्ने त्यसो छैन विचार?
स्वतन्त्र रूपमा, हामी स्वतन्त्र रूपमा मनाएको छौँ। हामी यो पार्टीको लिएर मनाएको छैन। हामी मधेसीहरूको स्वतन्त्र अधिकार हो, धोती कुर्ता हाम्रो पहिचान हो, यसलाई हामी लगाउनै पर्छ र धोती दिवस हामीले मनाउनै पर्छ।
राष्ट्रिय धोती दिवस,